यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामीले युट्युबको फ्री सेसनमा विभिन्न कुराहरू सिक्दैछौँ र तपाईँले तपाईँको मोबाइलमा युट्युब एप्लिकेसन त राख्नु भएको छ, यहाँ देख्नु भएको छ युट्युब एप्लिकेसन। यसमा तपाईँले लिमिटेड फिचर मात्र पाउनुहुन्छ, केही सेटिङ मात्र गर्न पाउनुहुन्छ, सबै भिडियोहरू हेर्न पाउनुहुन्छ। तर तपाईँले युट्युब स्टुडियो भन्ने एप्लिकेसन जुन मैले यहाँ देखाउँछु, यो इन्स्टल गर्नुभयो भने धेरै फिचर छ। त्यसको लागि तपाईँ जानुहोस् प्ले स्टोरमा। प्ले स्टोरमा गएर तपाईँले खोज्नुपर्ने हुन्छ युट्युब स्टुडियो। जस्ट सर्च गर्नुहोस् युट्युब स्टुडियो एप, अनि त्यसपछि यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि त्यसलाई ओपन गर्नुहोस्। तपाईँले ओपन गरिसकेपछि तपाईँले युट्युबमा लगइन गरेको इमेल मार्फत यो ओपन हुनेछ। यदि ओपन भएन भने जुन इमेल तपाईँले युट्युब एप्लिकेसनमा प्रयोग गर्नुभएको छ त्यसमा प्रयोग गर्नुहोस् है त। अनि यसमा राम्रो फिचर के छ भन्नुहुन्छ भन्दाखेरि तपाईँले युट्युबबाटै भिडियो अपलोड गरे जसरी यहाँबाट अपलोड गर्न सक्नुहुन्छ, चाहे त्यो सर्ट्स होस्, चाहे त्यो तपाईँको भिडियो होस्, अनेक कुरा तपाईँले यहाँबाट इन्स्टल गर्न सक्नुहुन्छ है त। अनि अर्को कुरा के छ भन्नुहुन्छ भन्दाखेरि यसमा तपाईँको भिडियो कसले वाच गर्यो, कति मिनट भ्यू गर्यो भन्ने कुराहरू पाउन सक्नुहुन्छ। साथै तपाईँले यहाँबाट कन्टेन्टमा जानुभयो भनिसकेपछि कुन कुन कन्टेन्ट यहाँ छ, कुन कुन कन्टेन्ट तपाईँले हाल्नुभयो, कुन कुन कन्टेन्टमा कति भ्यू आयो, कुन कुन सर्ट छ, अनि कुन कुन भिडियोमा तपाईँ लाइभ आउनुभएको थियो र प्लेलिस्ट पनि तपाईँले देख्न सक्नुहुन्छ। र यी प्लेलिस्टलाई तपाईँले यहाँबाट जुन देख्न सक्नुहुन्छ है, यो साइडमा क्लिक गर्नुभयो भनिसकेपछि यसलाई डिलिट गर्ने कि एडिट गर्ने कि नाम चेन्ज गर्ने कि भन्ने कुरा पनि देख्न सक्नुहुन्छ है त। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने एनालाइटिक्समा जानुभयो भने यहाँ माथिबाट तपाईँलाई इन्सपाइरेसन भनेको छ है त। इन्सपाइरेसनबाट तपाईँले कुन कुन भिडियो अहिले रिसेन्ट टप सर्च भएको छ है त, सामान्यतया भ्युवरले कस्तो खालको कन्टेन्ट खोजिरहेको छ भन्ने कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ है त। यसरी देख्नुभयो भनिसकेपछि तपाईँले पनि यस्तै किसिमको कन्टेन्ट तपाईँले बनाउन सक्नुहुन्छ है त। त्यो इन्सपाइरेसन भनेको छ माथितिर, यो इन्सपाइरेसनबाट तपाईँले देख्न सक्नुहुन्छ है त। यही किसिमको तपाईँले कन्टेन्ट गर्नुभयो भने तपाईँको युट्युब च्यानलमा हेर्ने सम्भावना बढी हुन्छ एउटा कुरा। अनि अर्को यहाँ ओभरभ्यू भनेको छ। ओभरभ्यूमा तपाईँले अब कति भ्यू आयो त, कति मिनट तपाईँको वाच भयो, कति सब्सक्राइबर बढ्यो भन्ने कुराहरू यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी कन्टेन्टमा तपाईँले क्लिक गर्नुभयो भने कुन कन्टेन्टमा कति भ्यू आयो, कुन कन्टेन्ट क्लिक गर्दाखेरि कसले सब्सक्राइब गर्यो र कुन कुन चाहिँ रिटर्निङ भ्यूहरू आएको छ भन्ने कुराहरू तपाईँले यसरी देख्न सक्नुहुन्छ। यो धेरै एनालाइटिक गर्नको लागि सहज छ है त। अनि अर्को अडियन्स भनेको छ। यहाँबाट तपाईँले पनि कुन देशबाट, कुन उमेरबाट होइन, कुन जियोग्राफीबाट, कुन जेन्डरबाट लगायतका धेरै कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। र अर्को मुख्य कुरा भनेको तपाईँले यहाँ लास्टमा छ कमेन्ट है त। र तपाईँले यहाँ कमेन्टमा हेरिरहँदाखेरि हरेक भिडियोमा तपाईँले माथि जुन यो छ, माथि फिल्टर गर्ने अप्सन छ, यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि कुन कन्टेन्टमा तपाईँले रेस्पोन्ड दिनुभएको छ वा दिनुभएको छैन भनेर फिल्टर गर्न सक्नुहुन्छ है त। फिल्टर गरेर I haven't रेस्पोन्डेडमा क्लिक गर्नुहोस्। त्यसपछि हरेक भिडियोको रेस्पोन्ड नगरेको भिडियोमा तपाईँले रेस्पोन्स गर्नुहोस् है त। जब तपाईँलाई रेस्पोन्स गर्नुहुन्छ तब भ्युवरले यसले मलाई वास्ता गरिरहेको छ भनेर फेरि चाहिँ रिटर्न भएर तपाईँको च्यानलमा आउन सक्छ है त। त्यसैले यहाँबाट कमेन्ट सेक्सनबाट पनि हरेक भिडियोमा तपाईँले रेस्पोन्स गरेको नगरेको अथवा न्यू कमेन्ट गर्ने हो भन्ने कुराहरू तपाईँले माथिबाट फिल्टर गर्न सक्नुहुन्छ। यसरी फिल्टर गर्दा तपाईँलाई तपाईँको च्यानल ग्रो हुने सम्भावना बढी हुन्छ है त। अनि त्यसपछि तपाईँको सब्सक्राइबर काउन्ट पनि यहाँ भनेको छ, त्यहाँ क्लिक गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण सेटिङ भनेको तपाईँले यहाँ अर्न भनेको छ। तपाईँको च्यानल मोनिटाइजेसन हुनको लागि सक्नुहुन्छ है त। त्यसको लागि तल छ, यति पुग्दैछ, यति कन्टेन्ट पुग्यो, यति बाँकी छ भन्ने कुराहरू देख्न सक्नुहुन्छ। र तपाईँले यदि गर्नुभएको छैन भने यहाँबाट तपाईँले के गर्नुहोस् भन्दाखेरि प्ले स्टोरमा जानुहोस् अनि त्यसपछि युट्युब स्टुडियो सर्च गरेर डाउनलोड गर्नुहोस् है त। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।